गाजलु लाए चलेको चल्ती, गाजलु लाए चलेको चल्ती, भन ए सङ्गी के गरे गल्ती, म मात्रै रहेछु र नक्कली भइछु र, म मात्रै रहेछु र नक्कली भइछु र। सानैदेखि हो, मैले अन्जान हुँदाखेरि नै सुरु गरेको गीत।
ए बच्चादेखि नै गाउनुभयो, स्कुल पढ्दा नै?
मलाई बच्चादेखि नै गाउने, हजुर, मेरो मम्मीले पनि गाउनुहुन्छ, उहाँले पनि गीत लेख्नुहुन्छ, गाउनुहुन्छ।
ए आमाको रगत सर्छ भन्छ नि, त्यस्तै भयो, आमाको गुण सर्यो।
सायद होला, होला सायद।
अँ
म ब्याक हुन्छु, तर पनि मभन्दा धेरै साथीभाइ सँगै आफ्नो मेरो गुरुजनहरू, मेरो परिवार, नाता अनि सबै नातापाता सबैजनाले सेयर गरिराख्नु भएको हुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ, धेरै पोजिटिभ कमेन्टहरू।
अँ अँ ए ए अँ हजुर हजुर
अनि त्यो कुरा त्यस्तो खालको प्रतिक्रिया आइरहेको हुन्छ। नेपालको परिस्थिति, आर्थिक मन्दी अनि विभिन्न कुराहरू छन्, अनि रहर धेरै लाग्छ है, अनि अलिकति जोहो गरेर ल नि त गरौँ भनेर धैर्यता नगरेर, धैर्यतै गुमाएर एकदमै आगोमै जम्प गरेर जान चाहिँ नपरोस् जस्तो लाग्छ।
हजुर अँ
त्यो सिचुएसन सकेसम्म नआओस्।
अँ
साउनको महिनामा हातभरि चुरा, हातभरि चुरा, साउनको महिनामा हातभरि चुरा, हातभरि चुरा, आँखाभरि तस्बिर तिम्रो, आँखाभरि तस्बिर तिम्रो, मनभरि कुरा, साउनको महिनामा हातभरि चुरा, हातभरि चुरा। एउटा चाडपर्व मात्रै नभएर सायद पहिला साथीभाइ दिदीबहिनीहरू बिहे गरेर टाढा टाढा जान्थ्यो होला, अनि कहिले को आउँथ्यो होला, कोसँग भेट हुँदैन थियो होला, कहिले कोही आउँथ्यो होला माइत, कोहीसँग भेट हुँदैन थियो होला।
अँ
तर एउटा यो तिज पर्व राखेर होइन, सानैदेखिको बचपनदेखिको बच्चादेखिको साथीहरू चाहिँ एउटा जमघट हुने मौका हुने भयो नि त है।
अँ हो
त्योमा चाहिँ यसरी रमाइलो गर्ने यो चाहिँ एउटा एकदमै राम्रो एउटा ब्युटिफुल पार्ट हो जस्तो लाग्छ है। अब पहिला सुरु गाली गर्छ गर्छ, अब एकजनालाई गाली गर्छ अनि पछि उसैलाई नै प्लस भयो, ऊ नै हिट भइदिन्छ भनेपछि हिट किन भइरहेछ त फेरि, त्यो कुरा हुन्छ कि हाम्रो देशमा यदि
हो अँ अँ सही हो सही, तपाईँले भनेको कुरो सही हो।
होइन अब सर्जकहरूलाई गाली गर्नुभन्दा पनि भ्युवर्सहरू, हामी जनता जुन हामी नर्मल साधारण आम जनता छौँ, हामीले चाहिँ हेर्दाखेरि कस्तो गीत हेरिदिने त है, कस्तो गीतलाई माया गरिदिने त।
अँ अँ
अब गाली चाहिँ गलोज गरिरहेको हुन्छ, तर हेरिदिने त्यस्तो हेऱ्यो भने चाहिँ सर्जकले के गर्ने त, उहाँहरूको पनि त लगानी हुन्छ, उहाँहरूको पनि त्यसरी कारणले हजुर।
अँ राम्रो कुरो चाहिँ लुकेर नराम्रो कुरो चाहिँ प्रमोट भइराखेको हुन्छ।
त्यसको लागि हामी जनताले चाहिँ, मलाई यस्तो लाग्छ जनताले चाहिँ हेरिदिनु पऱ्यो कि माया गरिदिनु पऱ्यो। त्यो पीडा नभएको सायद मान्छे नै हुँदैन होला।
टेन्सन त सबैलाई हुन्छ, त्यो त हो।
बच्चालाई पनि स्कुलको पीडा हुन्छ, होमवर्कको चिन्ता हुन्छ, अलि ठुलो भयो फेरि छुट्टै चिन्ता हुन्छ, ठुलो मान्छेलाई अब घरको अभिभावकलाई घर कसरी चलाउने चिन्ता हुन्छ, हाम्रो देशको अभिभावकलाई देश कसरी चलाउने, त्यसै यो पीडा सबैलाई हुन्छ।
हजुर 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 तर अँ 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 हुन्छ,
पीडा भयो भनेर रुँदै हिँड्नु भएन।
भएन।
दुःख सुख त हुन्छ नै जीवनमा, समस्या पनि हुन्छ नै।
हजुर अँ अँ
कसैलाई बोयफ्रेन्डले छोडेको छ, कसैलाई श्रीमानले धोका दिएको छ, कसैलाई श्रीमतीले धोका दिएको छ, कसैले गर्लफ्रेन्डको समस्या छ, कसैलाई स्कुलको, कसैलाई सर्टिफिकेट पाएको छैन, कसैलाई पढाइको छ, सबैलाई आफ्नो आफ्नो समस्या
अँ कसैलाई पैसा कमाउनको होइन, कसैलाई पैसा नभएर टेन्सन, कोहीलाई पैसा बढी भएर कहाँ लुकाउँ कहाँ राखौँ भन्ने टेन्सन छ। सही कुरा सही।
भन्ने तनाव छ।
नमस्कार, तपाईँलाई स्वागत छ।
Thank you so much.
एउटा गीत गाउनुभयो तपाईँले,
हजुर,
चर्चा त निकै बटुलिराखेको छ नि त, कस्तो लागिरहेको छ तपाईँलाई?
खुसी लागिरहेछ, सबैजनाले माया गरिदिनु भएको छ, गीत राम्रो छ, स्वर राम्रो छ भनेर एप्रिसिएट गरिराख्नु भएको छ, त्यो चाहिँ धेरै खुसी छु,
आफ्नो चिज आफूले गाएको बोली आफ्नो काम सबैले मन पराएपछि खुसी त लागिहाल्छ है।
धेरै खुसी लागिरहेछ।
तपाईँको नाम परिचय नै राखिदिनु पर्यो आज।
मेरो नाम सुषमा ग्रेस, सुषमा नेपाल, सरी, मेरो नाम सुषमा ग्रेस नेपाली, घर चाहिँ दाङ, अहिले हाल चाहिँ काठमाडौँतिरै
हजुर हजुर, घर दाङ, यही काठमाडौँमा बसेर गीत सङ्गीतलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर गइरहेको छु। हजुर
तपाईँले निकालेको गीत तपाईँको प्रत्यक्ष रूपमा फेरि अहिले सुन्यौँ न त हामी पनि।
हुन्छ, म भर्खरै आएको हाम्रो तिज गीत नक्कली भइछु र, जसको चाहिँ सर्जक हाम्रो म्युजिक दिनुभएको छ हाम्रो मेरो दाजु हुनुहुन्छ ज्ञानेन्द्र स्वर्णकार, उहाँको म्युजिक रहेको छ।
हजुर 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 हजुर
यसै गरी शब्द रहेको छ मेरो मामा पर्नुहुन्छ प्रिया स्मृति गजमेर, अनि एरेन्ज चाहिँ हाम्रो सन्तोष सुनाम दाजुले गर्नुभएको छ।
हजुर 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 हजुर
त्यो गीत म हजुरहरूमाझ राख्न चाहन्छु।
हुन्छ हुन्छ सुन ल गीत सुनौँ है साथी हो। ल
गाजलु लाए चलेको चल्ती, गाजलु लाए चलेको चल्ती, भन ए सङ्गी के गरे गल्ती, म मात्रै रहेछु र नक्कली भइछु र, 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 हाय हाय म मात्रै रहेछु र नक्कली भइछु र। Thank you.
वाह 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 दामी। यहाँ ताली बजाउने मन थियो, अलि गाह्रो छ मलाई। राम्रो लाग्यो तपाईँको यो गीत।
धन्यवाद।
अरू पनि गाउनुभएको छ कि तपाईँले तिजको गीत होइन?
हजुर हजुर धेरै गाएको छैन।
यति एउटा हो,
पोहोर साल मैले साउनको महिनामा स्पेसली साउन स्पेसल गीत गाएको थिएँ।
पोहोर साल नै गाउनुभएको थियो, त्यो कतिको चल्यो?
हजुर राम्रो छ, राम्रो भइरहेको छ, सबैजना हजुर माया गर्नुभएको छ, राम्रै छ भनौँ।
राम्रो चल्यो है। तिज विशेष मात्र गीत गाउनुहुन्छ कि अन्य?
अन्य पनि गाउँछु, धेरैवटा गाएको छैन, भर्खर सुरुवात हुँदैछ, तर खुसी लाग्छ, राम्रो भन्नुहुन्छ, माया गरिदिनुहुन्छ।
हजुर हजुर। गीत सङ्गीत भनौँ न, तपाईँलाई गाउन कहिलेदेखि रहर जाग्यो, कसरी यो मिठो स्वर भयो के तपाईँको, यति जादुमय स्वर के आनन्द आउने, सुनिरहनु मन लाग्ने है?
हजुर हजुर धन्यवाद हजुरलाई। गीत त मैले सानैदेखि हो, मैले अन्जान हुँदाखेरि नै सुरु गरेको गीत, मलाई बच्चादेखि नै गाउने।
ए बच्चादेखि नै गाउनुभयो, स्कुल पढ्दा नै?
हजुर मेरो मम्मीले पनि गाउनुहुन्छ, उहाँले पनि गीत लेख्नुहुन्छ, गाउनुहुन्छ।
ए आमाको रगत सर्छ भन्छ नि, त्यस्तै भयो, आमाको गुण सर्यो।
सायद होला होला सायद गाउँछु। र पछि स्कुलहरूमा अनि स्थानीय हाम्रै गाउँमा नै मेलाहरू महोत्सव लाग्दाखेरि बिस्तारै गाउन थाल्यो। अनि त्यसपछि यस्तै गर्दै गर्दै राम्रो छ भने सबैजनाले, अनि यसै गरेर लाग्यो।
ए
पछि अब 1-1.5 वर्ष भयो, अलिकति सबैजनाले माया गर्नुभएको छ, अनि म पनि अलिकति कोसिस गरौँ न भनेको।
ए सबैले हाई हाई गर्दै गर्दै गर्दा तपाईँ अगाडि बढ्न प्रेरणा मिल्यो तपाईँलाई।
हजुर हजुर
यही यो गीत क्षेत्रमै केही गर्छु भन्ने आशा छ भविष्यमा?
हजुर त्यो इच्छा चाहिँ हो, अब बाँकी चाहिँ अब ईश्वरको हातमा छोडौँ कस्तो के हुन्छ होइन।
अब 5-7 वटा तिजको गीत निकालेर रहर पुगेर अब ए भन्ने सम्भावना कतिको छ, हराउने सम्भावना?
हजुर नै नै होइन, त्यस्तो होइन। अब यो एउटा गडको गिफ्ट हो, उपहार हो।
हजुर हजुर।
अनि अब कति मैले मेरो वरपर देख्छु कि कसैले कति गाउन चाहनुहुन्छ, तर पनि उहाँहरूको स्वरले साथ दिएर आउन, अनि म पनि यस्तै गाउन पाएँ भने चाहिँ मलाई पनि ईश्वरले त्यो वरदान दिनुभएको छ, उपहार दिनुभएको छ भने म यसलाई कन्टिन्यू मेरो लाइफ रहेसम्म, चाहे भनौँ चाहे कति थोरै धेरै म कन्टिन्यू गाउन चाहन्छु र यसलाई यो अझै इम्प्रुभ गर्दै लान चाहन्छु, यो मेरो इच्छा काम।
नक्कली भइछु रे म कुन युट्युब च्यानलबाट हाल्नुभएको थियो?
हजुर
मैले ठ्याक्कै बिर्सेँ, दर्शकहरूलाई चाहिँ जानकारी दिन्न फेरि।
यो चाहिँ हाम्रो गुड भोइस स्टुडियोबाट।
गुड भोइस स्टुडियोबाट हो, मैले देखेको थिएँ कि एउटा कुनमा, मैले ठ्याक्कै याद चाहिँ गरेन।
हजुर हजुर हजुर।
कतिको प्रतिक्रिया आउँछ साथीभाइहरूको, आफन्तको यो गीत निकालिराख्दाखेरि?
मैले गीत गाउँछु है, नगाउँदासम्म एकदमै खुसी लाग्छ, त्यो इन्ट्रेस्ट लाग्छ। अनि जब आइसक्छ अनि कस्तो अलिकति म ब्याक हुन्छु, तर पनि मभन्दा धेरै साथीभाइ सँगै आफ्नो मेरो गुरुजनहरू, मेरो परिवार, नाता अनि सबै नातापाता सबैजनाले सेयर गरिराख्नु भएको हुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ, धेरै पोजिटिभ कमेन्टहरू, अनि त्यो कुरा त्यस्तो खालको प्रतिक्रिया आइरहेको हुन्छ।
ए ए हजुर हजुर।
त्यही हो, अब राम्रै भइरहेछ ईश्वरको कृपाले, अगाडि पनि राम्रै होला होप गरौँ।
राम्रै भइराखेको छ।
हजुर
अनि एउटै गीत निकाल्न त अब तपाईँको पैसा त टन्नै लाग्छ है, एउटा म्युजिक भिडियो निकाल्नको लागि अब तालपरे 1-2 लाख नै लाग्छ, त्योभन्दा बढी पनि लाग्न सक्छ।
हजुर हजुर लाग्छ।
खर्च कसरी पुर्याइराख्नु भएको छ? घरतिरबाट हेरिराख्नु भएको छ खर्च तपाईँलाई?
हजुर घरमा सपोर्ट नगऱ्यो भने त सकिँदैन, हेर्नुहुन्छ, गर्नुहुन्छ, एकदमै फुल सपोर्ट छ।
हजुर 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 हजुर
किनभने कहिलेकाहीँ कहीँ जानु परिरहेको हुन्छ, अब सर्जकहरूले निर्माताहरूले इन्भेस्ट गर्नुहुन्छ गर्न त, तर पनि हामीलाई सानोतिनो झिनो मसिना कुराहरू चाहिँ लाग्छ नि त, अनि घरमा सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर सपोर्ट गर्नुहुन्छ है।
घरको सपोर्ट नहुने भने केही पनि गर्न सकिँदैन।
केही गर्न सकिँदैन, सपोर्ट चाहिँ चाहिन्छ।
होइन, यो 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 नक्कली भएछु रे म भन्ने गीतमा नि त खर्च त लाग्यो नि त, तपाईँले आफैले मात्र निकालेर सकिन्छ?
लाग्छ, खर्च लाग्छ, लाग्यो, सकिँदैन, एक्लै गर्न गाह्रो हुन्छ, गाह्रो छ। सबभन्दा अब अहिले झन् हाम्रो नेपालको परिस्थिति, आर्थिक मन्दी अनि विभिन्न कुराहरू छन्, अनि रहर धेरै लाग्छ है, अनि अलिकति जोहो गरेर ल नि त गरौँ भनेर यसरी।
हजुर। यो गीत लगायत अन्य के गर्नुहुन्छ पढाइ यताउति तपाईँको यो काठमाडौँमा?
हजुर, मेरो ब्याचलर कम्प्लिट छ, अब मास्टर जोइन गर्ने सोचेको छु यही सालमा।
ए मास्टर, हजुर।
अनि हजुर हजुर, पेसाले अलिकति ब्युटिसियन पनि हो म, अनि साइड पार्ट यतातिर हेर्छु, अनि अलिकति रहर लाग्छ फेरि यता गर्छु।
ए हजुर हजुर।
त्यस्तै
हजुर। सङ्गीत सिक्न त सिकिराख्नु भएको छ कि नै?
मैले 1 महिना 1.5 महिना यस्तो सिक्ने मौका पाएँ।
1-1.5 महिना सिक्नुभयो।
हजुर, हाम्रो वहीँ दाङमा ओम सङ्गीत पाठशाला छ, हजुरहरूलाई पनि आउनुहोस् भन्न चाहन्छु नजिकमा रहनु भएकोलाई।
हजुर हजुर। अहिले चाहिँ छोडिसक्नुभयो कि निरन्तर?
निरन्तर दिन सकिनँ, अहिले घरमै मैले कोसिस गर्छु।
अनि एक महिना सिक्दा अथवा तपाईँको बाल्यकालदेखिकोबाट त यति मिठो छ स्वर है, एकदमै राम्रो लाग्यो होइन, मन छुने छ भोइस आवाज।
हजुर हजुर हजुर
सिकिरहँदा के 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 बिग्रिन्थ्यो होला त? झन् तपाईँलाई उच्च उचाइमा पुग्न झन् सफलता मिल्थ्यो नि त।
हजुर। अब काम पेसाले गर्दा पढाइ लेखाइ, अब घरमा पनि अलिकति पढेर लेखेर पनि चित्त बुझाइदिनु पर्यो। अनि अब कहिले अब पढाइकै सिलसिलामा कामको सिलसिलामा कहिले यता कहिले उता गरिन्छ, त्यो भएर नभ्याएको। तर अब चाहिँ मैले भने नि अब 1-1.5 वर्ष भयो कन्टिन्यू दिन लाग्यो भनेर घरमा पनि सिकिरहेको छु र एउटा राम्रो असल गुरुको पनि खोजीमा छु। छ भने
त्यही त, कि कसैले तपाईँलाई अब छिटो छिटो गायिका बनेर होइन नाम कमाएर टक्कै बजारमा त्यो अरू अरूले जस्तै भनौँ न गीत गाउँदै हिँड्न मन लागेको त होइन नि?
नै अब मन त गीत गाउन त मन लाग्छ नै, जतिखेर पनि गाइरहँ जस्तो लाग्छ।
लाग्छ
तर अब त्यस्तो त हजुर, अब कुन तरिकाले एकदमै त्यो धैर्यता नगरेर, धैर्यतै गुमाएर एकदमै आगोमै जम्प गरेर जान चाहिँ नपरोस् जस्तो लाग्छ।
होइन? म हजुर।
त्यो सिचुएसन सकेसम्म नआओस्।
त्यही त मैले भन्न खोजेको, अब तपाईँलाई त छिटो छिटो गायिका बनेर अब स्टेजमा होइन अरू अरू गायक गायिकाले अब गर्छन् नि बाहिरतिर, अब नेपालभरि चारतिर घुमेर महोत्सव मेला यताउति, अनि त्यस्तो देखाउनको लागि अब तपाईँले सबैले राम्रो छ राम्रो छ भनेर उचालिदिए, अनि तपाईँले पैसा खर्च है पैसा आफूसँग खर्च गरेर सिद्धाउँदै सिद्धाउँदै गएर अनि लास्टमा तपाईँलाई समस्या पर्ने हो कि भन्ने कुरा गर्न खोजेको मैले।
हजुर हजुर। त्यो एउटा कलाकार होस् या हजुर जुन फिल्डको मान्छेलाई पनि त्यो ब्यालेन्स गर्दै लान आफ्नो करियरलाई गाह्रै हुन्छ।
त्यही भएर हजुर।
मैले पनि त्यो सोध्छु, मलाई पनि भन्नुहुन्छ ए यति राम्रो स्वर छ, कन्टिन्यू ब्याक टु ब्याक आऊ भनेर भन्नुहुन्छ। अब तर उहाँहरूलाई पनि त्यो त हामीलाई पनि इच्छा हुन्छ है, हामीलाई पनि चाहना हुन्छ, उहाँहरूले पनि भनेको कुराहरू सही हो।
हजुर।
तर आफूमा घरको स्थिति के छ अनि कति समयमा कलेक्ट गरेर कुन निकालौँ, कुन गीत गरौँ, कस्तो गर्दा मलाई राम्रो हुन्छ, त्यो चाहिँ आफूले मैले सोध्छु तिनी कुराहरू। मलाई पनि एकदमै हिट भएर एकदमै ठुलो क्राउडको अगाडि गाउन त मन किन नलागोस् है, लाग्छ नै।
लाग्छ है।
अब दुई चारजनाको अगाडि गीत सुनाउन पाउँदा त्यो खुसी लाग्छ, अझ 100 जनाको अगाडि सुनाउन पाऊँ, अझ 5000 जनाको, अझ यहाँ बाहिर, त्यो इच्छा हो। तर अब के गर्ने, अब त्यो अनुसारको सबै धैर्यता गर्नुपर्छ र समय नआउँदै अब सकिँदैन, पर्खिनुपर्छ।
धैर्य त चाहिन्छ, धैर्य त चाहियो, निरन्तर चाहियो,
हजुर, र सहयोग।
गम्भीर चाहियो, मधुर चाहियो होइन, तपाईँको जस्तो मिठो आवाज पनि चाहियो।
हजुर
तर कति मिठो आवाज नभएको त नेपालमा चलेको छ भने होइन, उनीहरूले त अब गीत गाएर खाइराखेको छन्, बाँचिराखेको छन् भने तपाईँको यो आवाज त पक्कै पनि मर्ने छैन भन्ने हामीलाई पनि विश्वास छ।
हजुर, thank you.
दर्शकहरूले पनि मन पराउँदै जानुहुनेछ भन्ने लागेको नै छ।
हजुर हजुर
अब मन नपराएको भए एउटै यो अहिले भर्खर निकाल्नु भएको एउटै गीत पनि तपाईँको अब हिट हुँदै जान्थेन होला।
हजुर।
अर्को अरू गीत कुनै सुनाउनुहुन्छ?
पोहोर साल निकालेको गीत हजुर, पोहोर सालको।
पोहोर सालकै सुनिदिउँ न त ल, त्यो त हजुर
हजुर, पोहोर सालको गीत मेरो साउनको महिना, साउन स्पेसल हाम्रो सरहरूले निकाल्नु भएको थियो। मैले त्यो अवसर पाएँ, म पनि त्यो पनि धन्यवाद दिन्छु उहाँहरूलाई।
हजुर हजुर
यसको शब्द चाहिँ हाम्रो दधि अधिकारी सरले लेख्नु भएको छ भने म्युजिक चाहिँ हाम्रो सुधीर अधिकारी सरको रहेको छ।
हजुर हजुर।
म भोइस चाहिँ मैले हाम्रो राज सिग्देल सरसँग गाउने मौका पाएँ त्यसमा।
ए राज सिग्देलसँग पनि गीत गाउनु भएको छ तपाईँले?
अनि हजुर, त्यो सानो गीत सुनाउन चाहन्छु।
ओ ल ल ओके।
साउनको महिनामा हातभरि चुरा, हातभरि चुरा, साउनको महिनामा हातभरि चुरा, हातभरि चुरा, आँखाभरि तस्बिर तिम्रो, आँखाभरि तस्बिर तिम्रो, मनभरि कुरा। साउनको महिनामा हातभरि चुरा, हातभरि चुरा। Thank you.
वाह वाह वाह। यो पोहोर सालको गीत तपाईँको पहिलो गीत कुन निकाल्नुभयो?
हजुर,
तिज गीतै निकाल्नुभयो कि अर्कै?
होइन, अर्कै गीत भजन निकालेको थिएँ मैले।
सुन्ने न त त्यो पनि। जतिचोटि सुने नि धित मरेन के, सुनिरहनु मन लाग्यो।
हजुर,
आज धेरै गीत सुनौँ तपाईँको।
मेरो फर्स्ट गीत चाहिँ मलाई ज्ञानेन्द्र स्वर्णकार दाजुले नै गाउन दिनुभएको थियो। उहाँको गीत हल्लायो नामको म छोटो गाउन चाहन्छु।
हजुर
म दाजुलाई धन्यवाद पनि दिन चाहन्छु त्यो अवसरको लागि।
हजुर हजुर।
मेरो चालै राम्रो, जिउ डालै राम्रो, मेरो चालै राम्रो, जिउ डालै राम्रो, मेरो झुम्का राम्रो, मेरो ठुम्का राम्रो, गाउँ सहर बजार केटा हजार, हाय गाउँ सहर बजार केटा हजार, पछि पछि लाउँदैछन् लोभी नजर, लोभी नजर, हे लोभी नजर, लोभी नजर, हे लोभी नजर, हल्लायो हल्लायो मेरो जवानीले दुनियाँ हल्लायो, मचायो मचायो मेरो जवानीले तहल्कै मचायो। Thank you.
वाह वाह वाह, पुरै फिलिङ्समा गाउनु भएको छ होइन? गीत गाउन खुब मजा लाग्छ तपाईँलाई?
एकदमै रमाइलो लाग्छ।
गीतै जिन्दगी हो भन्ने जस्तो पनि लाग्छ होला है? के लाग्छ तपाईँलाई?
गीतै जिन्दगी, अब जिन्दगी नै हो भनेर त गीतले पनि साथ दिनु पर्यो।
होइन, समयले साथ नदिए होला, तपाईँको आवाज त पक्कै पनि लाखौँ करोडौँलाई मनपर्ने छ।
हजुर, धन्यवाद हजुरलाई।
करोडौँ होइन अर्बलाई नै मनपर्छ नि। अब गीत सङ्गीत भनेको नेपालीले मात्र सुन्ने होइन, विश्वले सुन्छ है।
हजुर, thank you so much.
फुर्काएको होइन, हामीले त रियालिटी, मैले त अब मनैदेखिबाट भनेको है तपाईँलाई।
हजुर, धन्यवाद हजुरलाई।
हँसिलो मुहार होइन, रसिलो गाला, स्वर त्यस्तै, क्या मजा आयो सुन्नलाई, आनन्द आयो।
हजुर, धन्यवाद, धन्यवाद,
तपाईँको आवाज यो नमरोस् भन्न चाहन्छु तपाईँलाई। अब एउटा यो अहिले गीत निकाल्नुभयो, त्यसको लागि हाम्रो तर्फबाट पनि शुभकामना। तपाईँको आवाज राम्रो भिडियो हामीले देख्यौँ र तपाईँलाई फेरि हामीले तपाईँको सपोर्ट होस् तपाईँलाई भनेर हामीले अन्तर्वार्ता लिइराखेका छौँ।
धन्यवाद, धन्यवाद। आभारी छु एकदमै धेरै हजुरको।
हजुर हजुर। तिजमा तपाईँको गीत सुन्ने दिदीबहिनीहरू, आमा दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ यो गीतको बारे? नक्कली भइछु रे म।
तिज भन्ने बित्तिकै एउटा नारीहरूको चाडपर्व भनेर बुझिन्छ।
हजुर।
तिजलाई म यसरी पनि लिन्छु कि एउटा चाडपर्व मात्रै नभएर सायद पहिला साथीभाइ दिदीबहिनीहरू बिहे गरेर टाढा टाढा जान्थ्यो होला, अनि कहिले को आउँथ्यो होला, कोसँग भेट हुँदैन थियो होला, कहिले कोही आउँथ्यो होला माइत, कोहीसँग भेट हुँदैन थियो होला। तर एउटा यो तिज पर्व राखेर होइन, सानैदेखिको बचपनदेखिको बच्चादेखिको साथीहरू चाहिँ एउटा जमघट हुने मौका हुने भयो नि त है। त्योमा चाहिँ यसरी रमाइलो गर्ने यो चाहिँ एउटा एकदमै राम्रो एउटा ब्युटिफुल पार्ट हो जस्तो लाग्छ है। यो बनाएको कुराहरू चाहिँ मलाई धेरै खुसी लाग्छ, मलाई एकदमै रमाइलो पनि लाग्छ।
हजुर हजुर।
रमाइलो पनि लाग्छ।
तिजको बेला नक्कली भइछु रे म गीतलाई जति सक्दो जसले पनि सर्च गरेर होइन, युट्युब च्यानलमा गएर सर्च गरेर हेरेर सपोर्ट गरिदिनु होला, साथ दिनु होला होइन।
हजुर हजुर हजुर, सपोर्ट गरिदिनु होला हुन्छ। दुःख होला सुख होला, तर पनि है यो गीतले चाहिँ अब नक्कली भइसक्यो, अब धेरै श्रृङ्गारको कुराहरू हुन्छ, यो लाउन मन लाग्छ, त्यो जस नर्मली लगाइन्छ नि त तिजको बेलामा, ती कुराहरूलाई समेटेर बनाएको छौँ।
हजुर
साथीभाइ सङ्गीहरू सबैजना जमघट भएर चाहिँ यसरी ल नि त यो मैले यो लगाएँ भन्ने कुरा हुन्छ, त्यसलाई नै समेटेर बनाएको छ। टिपिकल छ, नर्मल छ। अनि सर्च गर्नु होला, हेर्नु होला, नाच्नु होला छमछमी।
भन्न चाहन्छु।
तिजमा अब तपाईँको कतिपय गीतहरू अलिकता छाडा प्रवृत्तिको पनि आइराखेको हुन्छ है, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, त्यो सायद एउटा फ्रस्ट्रेसन पनि होला सायद सर्जकहरूको।
ए
अब लगानी लगायो हेरिदिँदैन, अब नर्मल गीतहरू हेरेर आउन हिट हुँदैन, अनि अब उहाँहरूको लगानी गइरहेको हुन्छ कि अब त्यो अनुसारले पनि अब कसरी यसलाई चाहिँ अब आफ्नो उहाँहरूको त त्यो साइड पार्ट हुँदैन नि त, अब त्यही नै एउटा गरी त्यो जीविकाको लागि हुन्छ नि त है, बुझ्नुभयो होला नि होइन।
हजुर हजुर हजुर, तपाईँले भनेको
त्यो एउटा फ्रस्ट्रेसन पनि होला सायद, यो गऱ्यो भने चल्छ कि त्यो गऱ्यो भने चल्छ कि। तर विशेष गरी म चाहिँ सर्जकहरूलाई दोष दिनुभन्दा पनि के भन्न चाहन्छु, जो भ्युर्सहरू हुन्छ हाम्रो हेरिदिनेले चाहिँ त्यस्तो खालको नर्मल भिडियोहरू त्यस्तो पनि हेरिदिन पऱ्यो क्या, बल्ल पो सर्जकले पनि यस्तो पनि जान्छ भनेर त्यही अनुसारको बनाउँछ होइन। अब पहिला सुरु गाली गर्छ गर्छ, अब एकजनालाई गाली गर्छ अनि पछि उसैलाई नै प्लस भयो, ऊ नै हिट भइदिन्छ भनेपछि हिट किन भइरहेछ त फेरि, त्यो कुरा हुन्छ कि हाम्रो देशमा यदि
सही सही, तपाईँले भनेको कुरो सही हो।
होइन। अब सर्जकहरूलाई गाली गर्नुभन्दा पनि भ्युवर्सहरू हामी जनता जुन हामी नर्मल साधारण आम जनता छौँ, हामीले चाहिँ हेर्दाखेरि कस्तो गीत हेरिदिने त है, कस्तो गीतलाई माया गरिदिने त। अब गाली चाहिँ गलोच गरिरहेको हुन्छ तर हेरिदिने त्यस्तो हेऱ्यो भने चाहिँ सर्जकले के गर्ने त, उहाँहरूको पनि त लगानी हुन्छ, उहाँहरूको पनि त्यसरी कारणले हजुर।
राम्रो कुरो चाहिँ लुकेर नराम्रो कुरो चाहिँ प्रमोट भइराखेको हुन्छ।
त्यसको लागि हामी जनताले चाहिँ मलाई यस्तो लाग्छ जनताले चाहिँ हेरिदिनु पऱ्यो कि माया गरिदिनु पऱ्यो। त्यो नर्मल गीतहरूलाई पनि साडी लामो लगाएर धोती चोला लगाएको गीतलाई पनि उत्तिकै माया गरिदिनु पऱ्यो कि उत्तिकै हेरिदिनु पऱ्यो, उत्तिकै भ्युज जाओस्। अनि कसले त्यस्तो बनाउँछ र है, त्यस्तो लाग्छ मलाई चाहिँ।
सही सही सही। तपाईँले गीत गाउँदै अगाडि बढ्दै जाने क्रममा
हजुर
कतिको मान्छेहरू पछि लाग्छन् के?
हजुर
हजुर,
हजुर, मैले क्वेसन बुझिरहेँ।
कतिको पछि लाग्छन्, ओहो तिम्रो गीत क्या राम्रो भन्दै म्यासेज गर्नेहरू भनौँ न, अथवा राम्रो छ भन्ने।
हजुर, त्यो त अब इन्टरभ्यूहरू आउँछ, यो फ्रेन्ड रिक्वेस्टहरू आउँछ, पहिला एक्सेप्ट गर्यो अनि कोही राम्रोसँग बोल्नुहुन्छ उहाँहरूसँग अगाडिसम्म कामहरू हुन्छ, अगाडिसम्म बोलचाल हुन्छ। अब कोही त्यस्तै अब हजुरलाई मानिसहरू सबै राम्रो नराम्रो छ, त्यसलाई फिल्टर गर्दै अब आउँछ आउँछ त्यस्तो कुरा।
वैवाहिक जीवनमा बाँचिसक्नु भयो तपाईँ?
हजुर हजुर हजुर,
ए विवाह गरिसक्नु भयो। धन्न मैले अगाडि सोधेको क्वेसन रङ हुँदो रहेछ, लुकेँ। तपाईँको आवाजको मिठो,
हुन्छ हस्। मलाई मनपर्ने गीत म गाउन चाहन्छु है, मलाई सधैँभरि सधैँ जसो गुनगुनाइराख्ने गीत। आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोधी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। आज बाह्र हाते पटुकीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। Thank you,
वाह वाह वाह, सुनिरहँ जस्तो लाग्ने, क्या मिठो।
धन्यवाद।
तपाईँलाई जन्म दिने बाबामा पनि कति भाग्यमानी होलान्। दाजु बहिनी दिदी बहिनी घरमा कति तपाईँको?
दुईवटा मेरो भाइ अनि म।
भाइ दुईवटा, तपाईँ एक्लो?
हजुर हजुर, म जेठी छोरी अनि दुईवटा भाइ।
हजुर हजुर। मम्मीले त गीतै गाउनुहुन्छ भन्नुभयो तपाईँले, बुवाले के भन्नुहुन्छ त, घर परिवारले भनौँ न, बाबाले यसमा अगाडि बढ छोरी भन्नुहुन्छ?
उहाँहरूलाई कुनै समस्या छैन।
छैन है।
हजुर छैन।
तपाईँको हाँसो हाँस्दै हाँस्दै होइन, टक्क भावनामा बहकिएर गीत गाउँदा
हजुर हजुर
राम्रो भए पनि अब भित्रभित्र चाहिँ एउटा पीडा छ जस्तो लागिराखेको, बाहिर हाँसो भित्र के भन्छन् नि पीडा, त्यो लुकाइराखेको जस्तो लाग्यो।
हजुर, पीडा नभएको सायद मान्छे नै हुँदैन होला।
टेन्सन त सबैलाई हुन्छ, त्यो त
बच्चालाई पनि स्कुलको पीडा हुन्छ, होमवर्कको चिन्ता हुन्छ, अलि ठुलो भयो फेरि छुट्टै चिन्ता हुन्छ।
हजुर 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 हजुर।
ठुलो मान्छेलाई अब घरको अभिभावकलाई घर कसरी चलाउने चिन्ता हुन्छ, हाम्रो देशको अभिभावकलाई देश कसरी चलाउने, त्यसै यो पीडा सबैलाई हुन्छ।
तर हुन्छ,
पीडा भयो भनेर रुँदै हिँड्नु भएन,
भएन।
त्यही हो।
तर एकदमै मिठो छ तपाईँको आवाज,
Thank you so much.
केही न केही हुन्छ प्रगति तपाईँको।
हजुर
तर तपाईँ अहिलेसम्म मिडियामा नआएर किन लोक्नु भयो त?
हजुर।
गीत चाहिँ गाउँदै पछाडि बस्दै।
हजुरहरूले नभेटाउनु भयो होला मलाई।
ए नभेटाएको ओ हामीपट्टि नै।
हजुर, हजुरहरूले नभेटाउनु भएको होला सायद।
हजुर हजुर। तर भेट भएको छ, हामीले तपाईँहरूलाई ज्यानै दिएर पनि तपाईँलाई सपोर्ट गर्नेछौँ।
हजुर हजुर,
मिडियाको क्षेत्रमा केही गर्नु पऱ्यो भने तपाईँले हामीलाई अरू अरू बेला पनि सम्झिनु होला।
हजुर
अब हामी अन्तिम अन्तिममा छौँ। अब तपाईँको 20औँ वर्ष 25औँ वर्षको दुःख कथाहरू त अहिले सुनेर सुनाउन हामीले भ्याउँदैनौँ यो 15-20 मिनटको समयमा।
हजुर हजुर।
अन्तिममा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागिराखेको केही कुरा छ भने यति बेला तपाईँलाई लाखौँ लाख दर्शकले विभिन्न मिडियाहरूबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैजनालाई हेरिदिनु मेरो गीत भन्न चाहन्छु, तर पनि नाच्नु भन्न पनि चाहन्छु। तर साथसाथै अहिले यो बर्खाको समय हो, सबैजनाको घरमा कहीँ पहिरो आइरहेछ, कहीँ बाढी आइरहेछ, अनि त्यस्तै समस्याहरू छ, सबैजना दुखी हुनुहुन्छ।
हजुर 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 हजुर।
अब तिज त आइरहेछ, कसैलाई खुसी छ, कसैलाई रमाइलो, कसैलाई दुःख छ। तर पनि अब दुःख सुख त हुन्छ नै जीवनमा, समस्या पनि हुन्छ नै।
हजुर।
कसैलाई बोयफ्रेन्डले छोडेको छ, कसैलाई श्रीमानले धोका दिएछ, कसैलाई श्रीमतीले धोका दिएछ, कसैले गर्लफ्रेन्डको समस्या छ, कसैलाई स्कुलको, कसैलाई सर्टिफिकेट पाएको छैन, कसैलाई पढाएको छ, सबैलाई आफ्नो आफ्नो समस्या
कसैलाई पैसा कमाउनको होइन, कसैलाई पैसा नभएर टेन्सन, कोहीलाई पैसा बढी भएर कहाँ लुकाउँ कहाँ राखौँ भन्ने टेन्सन छ। सही कुरा सही।
भन्ने तनाव छ। ती सबै तनावहरूको बिचमा पनि अब हाम्रो चाडपर्व तिज आइरहेछ। विशेष यो तिज गीतको अवसरमा म हजुरहरूको अगाडि यसरी आएको हुनाले नाच्दिनु होला भन्न मात्रै अप्ठ्यारो लाग्छ, किनकि समस्या छ।
हजुर
तर पनि खुसी हुने प्रयास गर्नुपर्छ।
हजुर।
अनि त्यसैले सर्च गर्नुहोला तिज गीत नक्कली भएछु र हेरिदिनु होला, खुसी हुनुहोला, नाचिदिनु होला, सेयर गरिदिनु होला र कहिले पनि निराश नहुनु होला।
नक्कली भएछु रे म चाहिँ, बढीभन्दा बढी सर्च गरेर हेर्नु होला। ओहो।
म दुःख लुकाएर चाहिँ हाँस्दै राख्नु होला र आफू र अरू सँगसँगै इन्करेज हुँदै अगाडि बढ्नु होला र म पनि बढ्नेछु, म पनि कोसिस गर्नेछु।
तपाईँको यो हाँसो नरोकियोस्, सधैँ यस्तै देख्न पाइयोस्, तर मनभित्रको पीडा मिडियामा आइसकेपछि साथीभाइहरूलाई अलिकति सुनाउँदा पनि हलुको त हुन्छ नि मन।
हुन्छ, हजुर
नकारात्मक सोचले कहिलेकाहीँ नकारात्मक बाटोतिर विचार आउँछ नि त, त्यही भएर कहिलेकाहीँ बाध्यता परेको खण्डमा भन्नुपर्छ।
हजुर हजुर
हेर्नुहोस्, अहिले चाहिँ हामीले अब तपाईँको यो हाँसोलाई रोकेर हामीले दुःखतिरको निराशतिरको नसुनौँ भए पनि पछि सुनौँला सुनाउँला दर्शकहरूलाई है।
हजुर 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 हजुर।
जाँदा जाँदै एउटा तपाईँको यो मिठो आवाजको गीत सुन्दै हामी बिदा हुनेछौँ।
हुन्छ, thank you. मेरो सम्पूर्ण गुरुहरूलाई पनि म धन्यवाद दिन्छु, छुटाउनु हुँदैन है। अनि मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद र मलाई मनपर्ने गीत नै गाउन चाहन्छु है।
हजुर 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 हजुर।
मेरो सौभाग्य यो पोते सिन्दुर हो, अङ्गालो हजुरको मेरो मन्दिर हो। पुछु म हजुरलाई हर साँझ बिहान, त्यही मन हजुर नै मेरो भगवान। जे भन्नुहोस् हजुर मान्छु खुसी भई, म हजुर की प्यारी दुलही, ओ म हजुर की प्यारी दुलही।
ल ताली ताली ताली।